पैसालाई कसरी म्यानेज गर्ने भाग 2। पैसालाई म्यानेज गर्ने तरिकाहरूको बारेमा पत्रिकामा छापिसकेपछि धेरैजना साथीहरूले यसलाई युट्युबमा पनि राखिदिनुहोस् भन्ने रिक्वेस्ट आएको हुनाले यसलाई मैले युट्युबमा राखेको हुँ। पैसालाई सही तरिकाले म्यानेज गर्न 50, 30, 20 नियमलाई पालना गर्नुपर्दछ। यदि पैसालाई सही तरिकाले सदुपयोग नगरेमा जसोसुकै पैसा भएकाहरू पनि फुटपाथमा पुगेका छन् र सही तरिकाले सदुपयोग गर्नेहरू छिट्टै धनी वर्गमा पनि पुगेका छन्। हामीले हरेक महिना जति रकम पाउँछौँ वा तलब पाउँछौँ त्यसलाई 3 भागमा बाँड्नुपर्छ। 50% अति आवश्यकतामा खर्च गर्ने, 30% आफ्नो चाहनामा के छ त्यसमा खर्च गर्ने, 20% बचत तथा भविष्यमा लगानी गर्न जम्मा गर्ने। हामीले चाहिने भन्दा बढी त खर्च गरेका छैनौँ, हामीले आफ्नो क्षमताभन्दा बढी ऋण त लिएका छैनौँ। यो नियमले तपाईँ हामीलाई जुनसुकै अवस्थामा पनि सहयोग गर्दछ। तपाईँ हामीलाई कम समयमा भविष्यमा वित्तीय लक्ष्य पुरा गर्न मद्दत गर्दछ। अति आवश्यक खर्च 50% भन्नाले यसमा हामीले खाद्यान्न, शिक्षा, घर भाडा, पसल भाडा, EMI, पानी, बिजुलीको बिल, टेलिफोन बिल, औषधि आदिमा 50% रकम छुट्याउनु पर्दछ। आफ्नो चाहनामा खर्च 30% भन्नाले यस अन्तर्गत पत्रपत्रिका बिल, टिभी बिल, घरको नयाँ सामान, नयाँ फर्निचर, नयाँ मोबाइल, नयाँ कपडा, घुम्न जान, पार्टी गर्न आदिमा आफ्नो तलबको 30% छुट्याउनु पर्दछ। बचत तथा भविष्यमा लगानी गर्न 20%। भविष्यमा आइपर्ने समस्या वा भविष्यमा लगानी गर्न हरेक महिना आफ्नो तलबको 20% रकम छुट्याउनु पर्दछ। यसमा लङ टर्म गोल्स, बच्चाहरूको शिक्षा, उनीहरूको विवाह, आफ्नो रिटायरमेन्टको लागि राख्नु पर्दछ। अब आउँछ सबैभन्दा पहिले केमा खर्च गर्ने। जब तलब आउँछ अथवा महिनैपछि आउने इन्कम आउँछ तब सुरुमा 20% छुट्याएर बैंक खातामा जम्मा गर्नुपर्दछ। त्यसपछि मात्र 50% र 30%मा खर्च गर्नुपर्दछ। यो 20% रकम जस्तोसुकै अवस्थामा पनि खर्च गर्न बैंकबाट निकाल्नु हुँदैन। यस 50, 30, 20 थम्ब रुल समयअनुसार परिवर्तन गर्न सकिन्छ। जब आफ्नो इन्कम वा तलबमा समयअनुसार वृद्धि हुन्छ तब यस नियमलाई 50, 20, 30 मा परिवर्तन गर्न सकिन्छ। अर्थात् 50% अति आवश्यकतामा खर्च गर्ने, 20% आफ्नो चाहना अनुसारको खर्च गर्ने र बचत 30% गर्नुपर्दछ। जब आय वृद्धि हुन्छ तब बचतको मात्रा पनि बढाउनु पर्दछ। अनि मात्र तपाईँ हामीले आफ्नो जीवन सुखमय बिताउन सक्छौँ। अटुट रूपमा बचत गर्ने बानी बसाल्नु पर्दछ। पहिलो महिना बचत गर्ने, दोस्रो महिना नगर्ने अनि फेरि अर्को महिना बचत गर्ने गर्दा यो नियमले काम गर्दैन र भविष्यमा तपाईँलाई आइपर्ने समस्याको सामना गर्न सकिँदैन वा राम्रो लगानीको वातावरण तयार हुँदैन। यस नियमलाई 20-22 वर्षको उमेरदेखि नै लागू गर्न सकेमा धेरै राम्रो हुन्छ र भविष्यमा जस्तोसुकै ठुलो लगानी गर्नको लागि हामीलाई हौसला मिल्छ। पैसालाई प्रवर्धन गर्न केही बुँदाहरू उल्लेख गर्न चाहन्छु। मूलभूत आवश्यकताभन्दा दोब्बर आफ्नो इन्कम हुनुपर्दछ। माथि बताइएको नियममा 20% बचतको पैसालाई अलग्गै छुट्याउनु पर्दछ र बाँकी 80%लाई बाँकी खर्च राख्नुपर्दछ। यदि ऋण छ भने पहिलो कोसिस ऋण चुक्ता गर्नतिर लाग्नुपर्दछ र सो अनुसार योजना बनाउनु पर्दछ। त्यसपछि मात्र आफ्नो चाहना माथि खर्च गर्नुपर्दछ। जबसम्म ऋण हुन्छ तबसम्म आफ्नो चाहना अनुसार खर्च नगरे हुन्छ। यदि ऋण लिनु परेमा ऋण कसरी तिर्ने भन्ने बारे गहिराईमा सोचिसकेपछि मात्र होम लोन, व्यक्तिगत ऋण, क्रेडिट कार्ड ऋण लिनुपर्दछ। बढी EMI तिर्नुपर्ने भएमा आफ्नो बचत र खर्च चाहे अनुसार पुरा गर्न सकिँदैन र वित्तीय लक्ष्यमा असन्तुलन हुन जान्छ। बचत गरेको पैसालाई आफ्नो रिस्क उठाउन सक्ने क्षमता अनुसार लगानी गर्नुपर्दछ। धन्यवाद।